Hello everyone, welcome back to my channel. आज चाहिँ म के अरे यहाँ मेरो साथीसँग आफ्टर लाइक धेरै इयर्स पछि म भेट्दैछु। सो उसको लागि चाहिँ मैले बुके लिन आएको छु। सो म यति ढिलो भइसकेँ क्या, म 11 बजीतिर आइजतिर भनिरहेको थिएँ, 11 बजीतिर आइज भनेको थियो, तर म अहिले अलमोस्ट 12:30 भइसक्यो होला। अनि बुके लिनलाई मलाई चाबेल मैले कहाँ कहाँ खोजिनँ होला होइन, केही पनि पाएन, कहीँ पाइनँ क्या मैले त। अनि एउटा सप पाएँ, अनि सो यहाँ आएको छु। यहाँ दिदीले बनाउँदै हुनुहुन्छ, यसो साथीले स्पेसल फिल गराउँ न भनेर। अनि त्यसले मलाई आइज कतिखेर आउने आउने भनेर छ। म चाहिँ यहाँ पुरै खोजेको खोजेँ, यस्तो गर्मी पनि भइरहेछ। सो के हुन्छ म त्यहाँ गएर देखाउँछु है त, बाई। लाइक आएँ, यहाँ आएँ म होइन, अब अन्त कहाँ जाने भने थाहा छैन क्या मलाई। सो म त्यही नै बुके लिन्छु। अनि सो यो कलरमा बनाउने भनेर सोचिरहेको थिएँ, यो कलरमा अलिक चित्त बुझेन, सो यसमा बनाउँदैछु। दिदीले बनाउँदै हुनुहुन्छ।
कुन भन्नुभएको आमा?
क्युट के क्युट है, नाइस।
त्यो चाहिँ 2200 हो आमा।
ओएमजी गाइज, मलाई थाहा नै छैन क्या, लाइक बाटो मैले अहिले बिर्सिसकेँ, कहाँ हो कहाँ हो जस्तो भइरहेछ होइन। अनि मलाई कस्तो रिस उठिरहेको छ, किन रिस उठिरहेको भने मलाई किन रिस उठिरहेको छ भने चाहिँ लाइक त्यो बुकी पसलको मान्छे क्या एकदम बेहोरा देखाइरहेको थियो, अनि मलाई फेरि रिस उठिहाल्छ। सो म जाँदैछु। पहिला हामी यो बाटो कति हिँड्थ्यो क्या, कति हिँड्थ्यो होइन। चाहिँ म त धेरै सानो देखेँ हो नि त यहाँ त। लाइक सो अघि त मैले बाटो बिर्सेको ला, म कहाँ जाँदैछु जस्तो भइरहेको थियो। अनि सो जाँदैछु बुकी लिएर। रिस पनि उठिरहेको छ त्यो मान्छेदेखि। हुन्छ नि एउटा पोलाइटनेस, एउटा कस्टमरसँग कसरी ट्रिट गर्ने पनि थाहा, मलाई अन्त थाहा भएको भए म मरेर पनि लिँदैन थिएँ।
कैसा लगा मेरा मजाक?
रिस उठिरहेको मलाई, तर रिसाउने त भएन। म साथीसँग भेट्दैछु। गाइस यहाँ कुकुर छ जस्तो छ जी, म त छ कि जस्तो लागिरहेको क्या, अन्त डर लाग्छ। यो ओह्रालो होइन, हामी बच्चा बेला कति हिँड्थ्यो क्या, कति हिँड्थ्यो। हेर लाइक कति इयर्स पछि म आउँदैछु क्या, हामी भेट्न पनि धेरै पछि हो नि त। अब त्यसको घर आउँदैछ। सो म के हुन्छ होला है रियाक्सन, कति बजी देखिरहेको छ हामी एकअर्कालाई, हेरौँ के हुन्छ। स्टे ट्युन है त गाइस। यहाँ चौरी हुन्थ्यो क्या, लाइक ग्राउन्ड जस्तो के के समथिङ के के थियो कि यहाँ पहिला। अनि हामी जब 2072 को भिसा आएको थियो नि, हो यसमा यो ठाउँ, यो यसको क्या पछाडि हो, यहाँ आउँथ्यौँ क्या, यहाँ आउँथ्यौँ। अहिले त ओएमजी घरै घर बनाएको त, म त कहाँ छु जस्तो भइरहेछ। अबि पुरै घरै घर बनाएछ यहाँ त। जाँदैछु म, जस खुसी लागिरहेछ। पहिला पनि ऊ आएको थियो, तर त्यो टाइममा चाहिँ मेरो टाइम उसको टाइम नभएर चाहिँ हामी भेटेनौँ नि त। सो आज चाहिँ फाइनली टाइम निकालेर भेट्नुपर्छ भनेर नि। यहाँ हामी ब्याडमिन्टन खेल्थ्यौँ है, यहाँ हामी ब्याडमिन्टन खेल्थ्यौँ। ओएमजी के हो गाइज, अब म फाइनली पुग्दैछु ल। उता हो त्यसको घर, देखाएको छैन होला। सो त्यसको घर पुग्दैछु म। कति बजी भेट्न लाग्यो के भने त्यसले मलाई नाटक भन्छ, मलाई थाहा छ, किनकि त्यसलाई थाहा छैन नि त म भ्लग गरिरहेको छु भनेर। सो किन नगर्नु होइन आफ्नो साथी भेटेपछि, फेरि हामी त नर्सरीदेखिको साथी क्या, लाइक नर्सरीदेखिको साथी हो नि त। एकदम सँगसँगै रुयो, खायो, हिँड्यो। अनि सो अभियसली भ्लग त बन्नु पर्यो, सो मैले बनाएको। सो गाइस त्यसको घर आयो के बिस्तारी यहाँ बस। मनसा कहाँ छौ तिमी? फाइनली ल यसले मलाई कुट्छ रे, यसलाई के गर्ने अनि?
मलाई यस्तो भुक्यो यस्तो भुक्यो, झन्डै टोकेन हो। सरप्राइज दिन आएको, मै सरप्राइज भएँ। चिया खाँदैछौँ। यो पप
चारवटा भएको बिस्कुटसँग।
जहाँ गयो त्यति आउँछ है, जहाँ गयो त्यति आउने क्या। चिया खाँदैछौँ, बिस्कुट खाँदैछौँ।
ल
कस्तो हेरेको न तिन के नै गर्दिनँ यस्तो।
दाजु तिम्रो मेरो मेरै आँखा।
अनि त चाहिँ
चिया लाज लाग्यो।
अनि त्यो कुन्टे यसले हो मलाई अघि, यसले हो नि, यसले हो मलाई टोक्न लगाएको या।
त दुध किन ल्याएको? यो तिनवटा चोटी ल्या भन्दा त दुध किन ल्याइसक्यो त?
तर मलाई टोक्न लगाएको हो। उता हेरिदेऊ, हेरिदेऊ।
मैले दुध थिइनँ नि त, तँलाई राति भात खानु पुग्दैन, त्यही भएर फुपूले दुध दिनु भन्नुभएको थियो।
नै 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 यसले हो मलाई कत्रो झम्टेको क्या।
सोध्न त सोधेर भने
भन न भाइ,
बाबुको गर्लफ्रेन्ड छ हो, नाम भनिदेऊ, गर्लफ्रेन्डको नाम भनिदेऊ।
नाम भन त।
पुनम गरिदेऊ।
भनिदेऊ के हो?
के हो?
मेरो नाम लिन्छ क्या हो?
सुमिन रे।
सुमिन रे।
सुमिन। आम्मामा हाम्रो लभ परेको छैन नि त।
राम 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 राम। सुमिनलाई चुप्पा दियौ।
आफ्नै नाम। अँ रे, ओइ ओइ सङ्गीते त्यहाँ हेर है,
धेरै पढ्न गएको
बनाउनु पर्छ है, भोलि पर्सि पाउँदैन फेरि है।
होइन, ठिक ठाउँ बस्ने, कह पढ्ने उमेरमा
भाइ भाइ बनाऊ है, बोयफ्रेन्ड बनाऊ ल।
बोयफ्रेन्ड नबनाऊ ल। ए बोयफ्रेन्ड नबनाऊ। के अरे नेपाल आएर कस्तो फिल भइरहेछ?
नराम्री। अलिकति गोरु निकाल।
गरी नै आएछ भन्न, राम्रो आएको भन्न नेपाल आएर।
यहाँ चाहिँ एकदमै धेरै चेन्ज भएर आएको रहेछ होइन, सायद अब धुलोहरू पनि धेरै आइरहेको छ क्या यहाँ चाहिँ होइन, त्यही कारणले मात्र मलाई चेन्ज लाग्यो। अनि हाम्रो घरपट्टिको छेउमा पनि एउटा घर बनाएको छ, त्यो चेन्ज लाग्यो मेन चाहिँ।
अरू के चेन्ज लागेन तिमीलाई?
अह लाग्यो होला, तर घुम्न जानु पाएको छुइनँ, जिन्दगी बर्बाद लाग्यो अरू चाहिँ यहाँ होइन।
नेपाल आएर बर्बाद लाग्यो तिमीलाई
हजुर, अनि उता पनि त्यस्तै त्यस्तै लागेको थियो, तर पनि एडजस्ट भइरहेको थियो, तर यहाँ त एडजस्ट पनि गर्न नसकिने रहेछ क्या।
त्यस्तो वातावरण?
हजुर,
ओके, अनि यति राम्रो सुन्दरताको राज
अस्ट्रेलिया हावा धुलोले।
अस्ट्रेलियाको हावापानीले हो।
अस्ट्रेलियाको हावापानी पनि होला सायद। अनि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
नबोल बरु तिमी, नबोल बरु, बोल्दै नबोल।
है यार, अनि बिर्सेँ
हाम्रो दिदी चाहिँ लजाइराख्नु भएको छ, मुख छोपिराख्नु भएको छ।
यो दिदीको नाटकको सानै छोपेछ नि फेरि।
के अरे सङ्गीता हेर, तिमीलाई गुली दिदी भन्दै
कसले कसलाई भन्यो?
आऊ आऊ, हाई भनिदेऊ, हाई भनिदेऊ, हाई गरिदेऊ।
हाई गरिदेऊ ल, हाई गरिदेऊ,
यति राम्रो भएर गर्लफ्रेन्ड बनाउने यत्रो उमेरमा?
बनाउने भन,
हजुर भनिदेऊ,
यति राम्रो भएर गर्लफ्रेन्ड बनाउने?
अँ भन,
हजुर भनिदेऊ न,
नबनाऊ ल, गर्लफ्रेन्डले धोका दिन्छ अनि पछि रुँदै बस्नुपर्छ
नाइ भन, नाइ भन न,
नाइ भनिदेऊ।
अनि डिप्रेसमा जान्छ अनि।
भन भन,
ल नबनाऊ।
नाइ भन।
बाबु बिहे कहिले गर्ने भनिदेऊ, बिहे कहिले गर्ने भनिदेऊ।
बिहे कहिले गर्ने?
बिहे कहिले गर्ने? अहिले गर्ने?
बिहे कहिले गर्ने भनिदेऊ न।
भोलि?
भोलि? भाइले भोलि।
सङ्गीता छोराको हात माग्नु आउँदा
अनि गर्लफ्रेन्ड के राम्री छ? राम्री छे?
स्कुलको हो।
आमामा स्कुलको हो?
अलिअलि आउँछ यो
आमामामामामा दिदी, दिदी के हुँदैछ?
सँगै बेच्न बस्छु भन्छ त।
सँगै बेच्न बस्छ।
सँगै बेन्चमा बस्ने हो? आमामा अनि हात समातेछ कि नै? आमामामा यस्तो गर्नु हुँदैन, उसले तिमीलाई पछि छोडिदिन्छ। अनि त्यसपछि
कमाइ नगरी
गर्नुपर्छ भनिदेऊ, गर्नुपर्छ भनिदेऊ।
ऊ हाम्रो गुरु, लभ गुरु।
मजा लाज लाग्छ पऱ्यो। लभ गुरुको मम्मी चाहिँ भन्यो,
लभ गुरुको मम्मी हो।
लभर बोयको लभर बोय
यो कसले ल्याइदिएको?
यति सानोमा यार, तर होइन आजभोलि त हुन्छ यार सबैजना।
कसले ल्याइदिएको यो?
भाँचेको रे।
भाँचेको कसले ल्याइदिएको? जिरा पानी खाने चटपटी खाएको पनि देखाउँछ न।
गाइज अब हामी चटपटी खान लगाएको होइन, यस्तो अल्छी लागिरहेको थियो।
त खा, तर यहाँ कुरा नगर्ने, त्यस्तो उतै कुरा गर, उतै राख,
चटपटी
तँसँग त कुरा गरिरहेको छु त, अर्कोसँग कुरा गरिरहेको छु।
बुझिस् नि, उतै राख, यहाँ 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 नगर, यो कुरा यहीँ बन्द गरिदिनु होला।
चुप नगर,
ट्याप्प लाएर हो,
च्याप्प लाएर,
फेरि स्टार्ट हुन्छ होइन,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
फेरि स्टार्ट हुन्छ होइन।
कसरी रे ट्याप्प लाएर?
ट्याप यस्तो के
च्याप्प लाएर
गइस् त बेबी, बेबी गइस् त, गइस्।
खानु।
के मामी मामी भनेको? मम्मा भनेर हुन्छ,
मैले चाहिँ खानेकुरा त सबै कुरा के हो यस्तो?
मम्मा भनेर हुन्छ। औ हुँदैन यस्तो गर्नु नै।
हाल्यो
यो मेयो मायो।
आ गरिदेऊ दिदी, तपाईँ कति राम्री भनिदेऊ,
ऊ त्यो येल्लो कलरको त्यो चाहिँ त्यो तलको भनेर भन्छ।
भन न।
ए
छुइन।
हे भगवान्, केही नै हुँदैन हो।
मैले पुरै यहाँ बनाएर छु, यो त डेक्ची नदेखा न भन्दै जस्तो कागती हाल्दैछौँ।
मिठो यार।
मिठो छ, बनाउँदैन पहिला बनाएको छैन। अनि यो चटपटी त सेतो दिइरहेको त, रात रात हुन्छ होइन, के के नपुगेको, धुलो खोर्सानी नपुगेको छैन।
हामी मान्छे सेतो भएर
हामी राम्री दिदी अहिलेसम्म पनि त्यत्तिकै राम्री हुन्छ है, पहिला जस्तै परी, हाम्रो परीको परा
परी हुनुहुन्छ उहाँ, परीको लभर बोय।
लभर बोय। हामी त बुढी भयो जस्तो लागेको छ मलाई त अहिले त।
भयो त अनि तिमीहरू 22 वर्ष भएनौ? मैले 22 वर्ष भर्खर 16 वर्ष पुग्यो। बिहे गरेँ मैले।
16 वर्ष लाग्यो
म अरूको थाहा छैन।
तिमी 16 वर्ष,
तिमी 30 वर्ष पुगिसक्यौ? म 26 वर्ष।
26 वर्षमा यत्रो भए।
ऊ 30 गरिसक्यो।
ए सरी, ऊ चाहिँ जङ्गिहाल्छ क्या उसलाई, त्यो एज चित्त बुझेन भने ऊ जङ्गिहाल्छ फेरि। जङ्गी दादा हो नि त, जङ्गी दादा।
पेटिका
तिमी के हो रे?
दादा हो दादा,
What? Bro, what are you talking about, man?
जङ्गे दादा। बेजत हुनुभयो है मेरो गोली।
आऊ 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 यता आऊ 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 आ आ आ।
उता दिदीले जाउँ।
यति राम्रो भएर, यति राम्रो भएर अनि तिमी लजाउने, यति राम्रो भएर
मम्मी पिटाउ
किन खोइ
कति कति ह्यान्डसम त नि, अनि यस्तो फोहोर भएर बस्नुपर्छ त, डालामा यस्तो फोहोर हुनु पर्यो?
कति
आमामा कति राम्रो दिदी तपाईँको छोरा त। अनि यहाँ गाइज होइन, हामी पहिला सानो थियौँ होइन, अनि अहिले दिदीले बिहा गर्नु भएर अनि यत्रो मेरो भाइ, यत्रो भाइ त भन्छ नि होइन, दिदीको छोरालाई के भन्छ?
पिटाउनु है त।
छोरै भन्छ भनौँ न। यत्रो भइसक्यो होइन,
ओइ ल
म बुढी भयो कि के भयो?
ल ल
ओके गाइज, हामी चटपटी खान्छौँ है त।
बुढी सुडीको छोडिदेऊ।
ग्वाममा ग्वाममा कसरी खाने रे तिमी? कसरी खाने रे? ग्वाममा, फेरि ग्वाममा खान। ल ओके गाइज, हामी चटपटी खाइसी बोल्छौँ है त।
कलेजमा कन्टेन्ट बनाएको भन्छ, मैले भाग्छ
हेलो एभ्रिवान, अब म मेरो साथीहरू हामी गफ गऱ्यौँ, टिकटक बनायौँ, एकछिन पुरानो पुरानो कुराहरू गऱ्यौँ, रमाइलो गऱ्यौँ। सो अब चाहिँ म इन्ड गरिदिन्छु भ्लग। अनि everyone don't forget to subscribe my channel होइन, लाइक पनि गर्ने, कमेन्ट पनि गर्ने, सेयर पनि गर्ने नत्र। सो अब म इन्ड गरिदिन्छु। के भन्नु छ प्रिय तिमीलाई?
Bye. We love you.
नदेखाउ है मलाई।
Like, share and subscribe to her channel and tap the bell icon button also.
ल ल OMG, मैले भनेको थिएन,
अस्ट्रेलियाको मान्छे
मैले भनेको थिएन यार गाइस। OMG, यो भने अस्ट्रेलियाको कमाल हो गाइस। हामी नेपालमा बस्नेलाई के थाहा, आइएल्सको नेपालमा हामी बस्नेलाई के थाहा होइन अस्ट्रेलियाको।
आइसको।
Here, see you.
By गर्न,
Peace. Bye.
Bye bye.